हामीले स्थानीय सरकार, वडा अध्यक्ष, मेयरको कुरा त सधैँ सुन्छौँ। तर सोच्नुहोस् त, रसुवाको एउटा सानो गाउँ गालाङमा त्यहाँको स्थानीय सरकारले एउटा पुरानो परम्परागत मुखिया प्रणालीलाई यति धेरै विश्वास गर्छ कि उनीहरूलाई तलब नै दिएर राखेको छ। आखिर के हो यो चोको प्रथा, जसले आधुनिक लोकतन्त्रलाई पनि उछिन्यो जस्तो देखिन्छ?
हो, यो प्रश्नले नै हामीलाई आजको छलफलको गहिराईमा लैजान्छ। यो चोको प्रथा कुनै सामान्य चलन मात्र होइन। यो त हजारौं वर्ष पुरानो अत्यन्तै व्यवस्थित शासन प्रणालीको एउटा जीवित अंश हो।
त्यही त। आज हामी यही प्रश्नको जरा खोज्दै अजितमान तामाङको अनुसन्धानमूलक लेखको आधारमा तामाङ समुदायको त्यो पुरानो शासन व्यवस्था र त्यसको आजको स्वरूपबारे गहिरो कुराकानी गर्नेछौँ। यो यात्रा हामीलाई 30,000 वर्ष पुरानो इतिहाससम्म पुर्याउन सक्छ।
र यो यात्राले हामीलाई के देखाउँछ भने कहिलेकाहीँ हाम्रा पुराना परम्पराहरू भविष्यका समस्या समाधान गर्ने सबैभन्दा आधुनिक उपाय पनि हुन सक्छन्।
ल, सुरु गरौँ त्यही 30,000 वर्ष पुरानो कुराबाट। यो अनुसन्धान पढ्दा मलाई सबैभन्दा पहिले चकित पार्ने कुरा त तामाङ जातिको इतिहास नै थियो। हामी काठमाडौँको इतिहास केही हजार वर्ष पुरानो होला भन्ठान्छौँ, तर यहाँ त 30,000 वर्ष पहिलेदेखि उनीहरूको उपस्थिति रहेको पुरातात्विक प्रमाण छ। यो त अविश्वसनीय नै लाग्यो।
हो, यो कुनै मिथक होइन, यो पुरातात्विक तथ्य हो। काठमाडौँको बुढानीलकण्ठ क्षेत्रमा पाषाणकालीन ढुङ्गे औजार भेटिएको छ, जसलाई गोबी नमुनाको औजार भनिएको छ।
ए, गोबी नमुना।
गोबी नामले नै यसको सम्बन्ध मध्य एसियाको गोबी मरुभूमि क्षेत्रको सभ्यतासँग जोड्छ। यसले तामाङ समुदायले भन्ने गरेको हामी यहाँका सबैभन्दा पुराना बासिन्दा हौं भन्ने दावीलाई बलियो वैज्ञानिक आधार दिन्छ।
अनि तामाङ भन्ने शब्द नै यसको पनि त आफ्नै कथा रहेछ। यो कसरी बन्यो?
यसको कथा पनि उनीहरूको बसाइसराईसँगै जोडिएको छ। ऐतिहासिक भाषाविदहरूका अनुसार तामाङ शब्द चिनिया मङ्गोलियन भाषाको तामाङ्गुकोबाट आएको हो।
तामाङ्गुको?
हो, ताको अर्थ घोडा, माङको अर्थ योद्धा र गुको अर्थ देश। तर अर्को व्याख्या अनुसार तामाङ्गुको अर्थ महान मङ्गोल देश पनि हुन्छ।
ए, भनेपछि यो शब्दले नै उनीहरूको पुर्खा मध्य एसियाको अल्ताई पर्वत श्रृङ्खला, गोबी मरुभूमि र चीनको वाङहो नदी क्षेत्रबाट आएका घोडचडी योद्धाहरू थिए भन्ने सङ्केत गर्छ।
ठ्याक्कै, यो केवल एक शब्द मात्र होइन, यो उनीहरूको हजारौं वर्षको यात्रा, इतिहास र पहिचानको सार हो, जुन उनीहरूले आफ्नो नाममा बोकेर हिँडेका छन्।
जनसङ्ख्याको हिसाबले पनि उनीहरू नेपालको पाँचौं ठूलो जाति होइन त, 16 लाख भन्दा बढी, र नेपालमा मात्र होइन, संसारभरि फैलिएका छन्।
हो, र उनीहरूको पहिचानलाई आधुनिक राज्यले पनि मान्यता दिएको छ। नेपालमा आदिवासी जनजातिको रूपमा र भारतको सिक्किम तथा पश्चिम बङ्गालमा अनुसूचित जनजातिको रूपमा। यसले उनीहरूको ऐतिहासिक पहिचानलाई आधुनिक कानुनी अधिकारसँग जोड्छ।
30,000 वर्ष पुरानो इतिहास र मध्य एसियाबाट बसाइँ सरेको कथा त भयो, तर उनीहरूले यहाँ आएर कस्तो समाज बनाए? के उनीहरूको आफ्नै राज्य, आफ्नै शासन व्यवस्था थियो?
त्यो र त्यो निकै व्यवस्थित थियो। त्यसलाई 12 तामाङ शासन व्यवस्था भनिन्थ्यो। यो सुन्दा 12वटा थर वा वंशको समूह जस्तो लाग्छ, तर त्यस्तो होइन।
त्यसो भए के हो त यो 12 तामाङ व्यवस्था?
यो 12 जना शासक वा 12वटा भूभागमा आधारित एउटा सङ्घीय प्रकृतिको शासकीय संरचना थियो। अझ रोचक कुरा के छ भने यो व्यवस्थाको चर्चा कौटिल्यको अर्थशास्त्रमा पनि पाइन्छ, जुन ईसापूर्व दोस्रो शताब्दीमा लेखिएको थियो।
एकछिन है, कौटिल्यको अर्थशास्त्रमा, भारतको मौर्य साम्राज्यको समयको ग्रन्थमा, त्यसमा के लेखिएको छ?
त्यसमा हिमालय क्षेत्रका 12 म्लेच्छ गाउँको बारेमा उल्लेख छ, जहाँबाट उत्कृष्ट ऊन उत्पादन हुन्थ्यो। इतिहासकारहरूले ती 12 म्लेच्छ गाउँ नै तामाङहरूको 12 तामाङ शासित क्षेत्रहरू हुन् भनेर अनुमान गरेका छन्। यसले के देखाउँछ भने त्यो बेला पनि यो प्रणाली कति सङ्गठित, उत्पादक र प्रख्यात थियो भन्ने कुरा प्रमाणित हुन्छ।
वाह, यो त साँच्चै गहिरो कुरा रहेछ। अनि यो प्रणालीको संरचना कस्तो थियो, कसरी चल्थ्यो?
यसको संरचना आजको सङ्घीय प्रणाली जस्तै तह तहमा बनेको थियो। यसलाई बुझ्न केही तामाङ शब्दहरूले मद्दत गर्छन्। सबैभन्दा सानो एकाइ थियो दिम्सा, अर्थात् एउटा घर।
केही घर मिलेर बन्थ्यो खिम्सा अर्थात् छिमेक।
अनि छिमेकभन्दा माथि?
छिमेकहरू मिलेर बन्थ्यो खोर्सा, जसलाई हामी टोल वा किपट भन्न सक्छौं। धेरै खोर्सा मिलेर बन्थ्यो नाम्सा अर्थात् गाउँ। र अन्त्यमा सबैभन्दा ठूलो एकाइ थियो घ्याल्सा वा युल्सा, जसको अर्थ हो राज्य वा देश।
एकछिन है, घर, छिमेक, टोल, गाउँ अनि सिँगै राज्य। यो त आजको हाम्रो स्थानीय, प्रदेश र सङ्घीय सरकारको खाका जस्तै सुनिन्छ। तर यो हजारौं वर्ष पुरानो प्रणाली हो। कति व्यवस्थित सोच रहेछ।
एकदम। यसरी घर परिवारबाट सुरु भएर एउटा सङ्घीय राज्य तामासालिङसम्मको शासकीय संरचनाको विकास भएको देखिन्छ। यो एउटा पूर्ण विकसित राजनीतिक प्रणाली थियो।
यस्तो विकसित प्रणाली एकाएक कसरी हरायो त? यसको पतन कसरी भयो?
18औं शताब्दीमा गोर्खाली राज्यको विस्तारपछि तामाङहरूको त्यो प्रत्यक्ष राजनीतिक शासनको अन्त्य भयो। विशेष गरी सन् 1762मा तिमालका तामाङ राजा रिन्जेन दोर्जेको पराजय नै यसको अन्तिम बिन्दु मानिन्छ।
त्यसो भए गोर्खाली राज्य विस्तारले उनीहरूको राजनीतिक सत्ता त खोस्यो, तर समुदायभित्रको सामाजिक संरचनालाई भत्काउन सकेन। यो त अचम्मको कुरा हो। कसरी एउटा शासन प्रणाली राजनीतिक रूपमा मरेर पनि सामाजिक रूपमा जीवित रहन सक्छ?
यही नै सबैभन्दा महत्त्वपूर्ण र रोचक पक्ष हो। राजनीतिक शक्ति गुमे पनि त्यो प्रणालीको सामाजिक र सांस्कृतिक आत्मा मरेन। समुदाय चलाउने, न्याय निरूपण गर्ने, स्रोत बाँडफाँड गर्ने जुन चलन थियो, त्यो समुदायभित्र जीवितै रह्यो। र त्यसैको एउटा उत्कृष्ट र जीवन्त उदाहरण हो चोको प्रथा, जुन आज पनि तामाङ समुदायमा अभ्यास गरिन्छ।
ए, चोको प्रथा।
हो, हामीले सुरुमा कुरा गरेको गालाङ गाउँको कथा यहीँबाट सुरु हुन्छ।
हो, अब आयो हाम्रो मुख्य विषय, चोको वा चोहो प्रथा। यो त्यही पुरानो शासन प्रणालीको जीवन्त अवशेष हो। चोको भनेको गाउँको मुखिया वा अगुवा होइन त?
शासक होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने चोकोलाई प्रजातान्त्रिक विधिबाट छानिन्छ। यो पद योग्यता र समुदायको विश्वासमा आधारित हुन्छ, रगतमा होइन।
छनौट प्रक्रिया कस्तो हुन्छ? के चुनाव हुन्छ?
चुनाव भन्दा पनि बढी सहभागितामूलक हुन्छ। कहिलेकाहीँ समुदायका सबैले मिलेर योग्यता र कार्यक्षमताको आधारमा सर्वसम्मतिले छान्छन्। कसैलाई ल यो काम तपाईँले नै गर्नुपर्छ भनेर जिम्मा दिइन्छ। कहिलेकाहीँ भने रोचक प्रतिस्पर्धा पनि हुन्छ।
प्रतिस्पर्धा? कस्तो प्रतिस्पर्धा?
जस्तै धादिङको किबास नाङ्सा भन्ने एउटा सडक नाटकमा देखाइने चलन अनुसार प्रमुख सिकारी छनौट गर्न धनुष काँडबाट तारो हान्ने प्रतियोगिता गराइन्छ। तर यो शारीरिक बलको परीक्षा मात्र होइन, त्यहाँ कसले समुदायको समस्यालाई सबैभन्दा राम्रोसँग बुझेको छ र कसले बुद्धिमानी निर्णय लिन सक्छ भनेर छलफल पनि गराइन्छ। योग्यता भनेको शारीरिक बल मात्र होइन, बौद्धिक र सामाजिक समझ पनि हो भनेर उनीहरूले व्यवहारमै देखाउँछन्।
भनेपछि सबभन्दा योग्य व्यक्तिलाई नै नेतृत्व दिने चलन रहेछ। त्यसो भए यो चोकोको काम के हो? के उहाँ गाउँको नेता जस्तो हो?
नेता मात्र होइन, उहाँको भूमिका बहुआयामिक छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण काम त प्राकृतिक स्रोतको व्यवस्थापन हो। जंगल, खर्क, पानी सबै समुदायको साझा सम्पत्ति हो र त्यसको न्यायोचित वितरण गर्ने जिम्मा चोकोको हुन्छ।
ए, भनेपछि कसले कति दाउरा काट्ने वा कहाँसम्म चौपाया चराउने भन्ने नियम पनि उहाँले नै बनाउनुहुन्छ। यो त आजको कम्युनिटी फरेस्ट्रीको अवधारणा जस्तै सुनिन्छ त।
एकदम। यो त हजारौं वर्ष पुरानो कम्युनिटी फरेस्ट्रीको मोडल हो। त्यति मात्र होइन, कृषि व्यवस्थापनमा पनि उहाँको भूमिका हुन्छ। गाउँमा कुन बाली लगाउने, कहिले लगाउने, कुन पाटोमा खेती गर्ने भन्ने बारे घुम्ती बाली प्रणाली लागू गर्ने, ताकि माटोको उर्वरा शक्ति कायम रहोस्। यो परम्परागत ज्ञानमा आधारित दिगो कृषिको उत्तम उदाहरण हो।
प्राकृतिक स्रोत र कृषि, अरू के के पर्छ उहाँको जिम्मामा?
न्यायिक भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ। गाउँमा हुने सानातिना झगडा विवादहरूलाई उहाँले नै परम्परागत कानूनको आधारमा मिलाउनुहुन्छ। तामाङ भाषामा त्यसलाई थिम भनिन्छ। यसले गर्दा साना कुरा लिएर पुलिस प्रशासन वा अदालतसम्म पुग्नु पर्दैन।
समुदायको विवाद समुदायमै समाधान हुने भयो। र सांस्कृतिक पक्ष नि?
हो, उहाँ सांस्कृतिक संरक्षक पनि हो। गाउँमा हुने चाडपर्व, लोछार, घेवा जस्ता अनुष्ठानहरूको आयोजना र व्यवस्थापन गर्ने काम पनि चोकोकै नेतृत्वमा हुन्छ।
उहाँ एक हिसाबले समुदायको राजनीतिक, न्यायिक, आर्थिक र सांस्कृतिक सबै पक्षको अभिभावक हो।
अब फेरि रसुवाको गालाङ गाउँको कुरा गरौँ। त्यहाँको स्थानीय सरकारले यो प्रथालाई औपचारिक मान्यता दिएर तलब नै दिने व्यवस्था गरेको छ भन्नुभयो। यो त निकै ठूलो कुरा हो।
हो, यो साँच्चै नै एउटा उदाहरणीय कदम हो। रसुवा जिल्लाको आमाछोदिङमो गाउँपालिका 3 गालाङ गाउँमा वडा सरकारले चोको प्रथालाई औपचारिक मान्यता दिएको छ र उनीहरूलाई मासिक तलबको समेत व्यवस्था गरेको छ। यसले के देखाउँछ भने परम्परा र आधुनिकता एक अर्काका शत्रु होइनन्, बरु सँगसँगै हिँड्न सक्छन्।
यो सुन्दा त राम्रो लाग्यो, तर के यसले समस्या पनि निम्त्याउन सक्दैन? जब परम्परागत पदलाई सरकारी तलबसँग जोडिन्छ, के त्यहाँ राजनीतिकरण हुने वा शक्तिको दुरुपयोग हुने खतरा हुँदैन?
यो एकदमै जायज प्रश्न हो। खतरा सधैँ हुन्छ, तर गालाङको सन्दर्भमा यो व्यवस्था सफल हुनुको कारण चोको छनौट गर्ने प्रक्रिया समुदायको हातमा हुनु हो। उहाँ सरकारप्रति होइन, समुदायप्रति उत्तरदायी हुनुहुन्छ। समुदायले विश्वास नगरेसम्म कोही चोको बन्न सक्दैन र विश्वास गुमाएपछि पदमा रहिरहनु पनि सक्दैन। तलब त केवल उहाँको काम र समयको सम्मान मात्र हो।
भनेपछि जवाबदेहिताको प्रणाली बलियो रहेछ। त्यसो भए गालाङ जस्ता ठाउँमा यो प्रथाले पारेको वास्तविक प्रभाव के के देखियो त?
अध्ययन अनुसार यसका धेरै सकारात्मक प्रभावहरू छन्। पहिलो, स्रोतको न्यायोचित वितरणले गर्दा समुदायमा आपसी द्वन्द्व निकै कम भएको छ। जब सबैले आफ्नो हिस्सा पाउँछन् तब झगडाको ठाउँ नै रहँदैन। दोस्रो, परम्परागत ज्ञान, भाषा र संस्कृतिको संरक्षणमा ठूलो मद्दत पुगेको छ, किनभने चोकोले ती सबैको नेतृत्व गर्छन्।
यहाँ अर्को एउटा महत्त्वपूर्ण कुरा छ होला। चोको प्रथाले राजनीतिक दलगत स्वार्थभन्दा माथि उठेर समुदायको हितमा काम हुने वातावरण बनाउँछ। त्यसैले सामाजिक सद्भाव बढेको छ, होइन त?
हो, यो एकदमै महत्त्वपूर्ण पक्ष हो। चोको कुनै पार्टीको प्रतिनिधि होइन, सिङ्गो समुदायको प्रतिनिधि हो। त्यसैले निर्णयहरू दलीय स्वार्थले होइन, समुदायको भलाइलाई हेरेर गरिन्छ। र अर्को कुरा, सामूहिक कार्यले विकास निर्माणमा पनि सहजता ल्याएको छ। बाटो, चौतारा, गुम्बा निर्माण जस्ता कामहरू समुदायले मिलेर गर्छन्। जब नेतृत्व समुदायप्रति उत्तरदायी हुन्छ, तब विकासले पनि गति लिन्छ।
गालाङको उदाहरणले यही कुरा प्रमाणित गर्छ। यो केवल परम्परा जोगाउनु मात्र होइन, समुदायलाई बलियो र आत्मनिर्भर बनाउनु पनि हो।
ठ्याक्कै। यो प्रथाले समुदायलाई आफ्नो निर्णय आफै गर्न, आफ्नो स्रोतको संरक्षण आफै गर्न र आफ्नो भविष्य आफै निर्माण गर्न सक्षम बनाउँछ।
आजको यो गहिरो छलफलबाट हामीले केही साँच्चै महत्त्वपूर्ण कुराहरू सिक्यौं। पहिलो, तामाङ जातिको जरा नेपालमा 30,000 वर्ष पुरानो छ। दोस्रो, उनीहरूको 12 तामाङ नामक एक विकसित सङ्घीय शासन प्रणाली थियो, जुन कौटिल्यको अर्थशास्त्रमा समेत वर्णित छ। र तेस्रो, त्यो महान प्रणाली राजनीतिक रूपमा ढले पनि त्यसको आत्मा चोको प्रथाको रूपमा आज पनि समुदाय स्तरमा प्रजातान्त्रिक र प्रभावकारी रूपमा जीवित छ।
वास्तवमा यो चोको प्रथा केवल एउटा सांस्कृतिक परम्परा मात्र होइन, यो आदिवासी स्वशासन र कानुनी बहुलवादको एक सफल मोडल हो। यसले हामीलाई के देखाउँछ भने परम्परागत ज्ञान र प्रणालीहरू आधुनिक समाजका चुनौतीहरू जस्तै स्रोत द्वन्द्व, वातावरणीय संरक्षण र सामाजिक सद्भाव जस्ता समस्या समाधान गर्न पनि उत्तिकै सक्षम छन्। हामीले तिनलाई सही तरिकाले बुझ्न र सम्मान गर्न सक्नुपर्छ।
र गालाङको त्यो उदाहरण जहाँ एउटा स्थानीय सरकारले पुरानो प्रथालाई मान्यता दिएर समुदायमा सकारात्मक परिवर्तन ल्याउन सक्यो, त्यो आफैमा एउटा शक्तिशाली सन्देश हो।
हो, र यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि जन्माउँछ जुन हाम्रो श्रोताले मनन गर्न सक्नुहुन्छ।
त्यो प्रश्न के हो?
प्रश्न यो हो, नेपाल जस्तो परम्परागत प्रथाहरूमा धनी देशमा तामाङ समुदायको चोको जस्ता अरू कुन कुन स्वशासन प्रणालीहरू होलान् जसलाई हामीले बिर्सिएका छौँ वा बेवास्ता गरेका छौँ? के ती प्रणालीहरूलाई आधुनिक राज्य संरचनासँग जोडेर अझ बलियो, सद्भावपूर्ण र दिगो स्थानीय समुदाय निर्माण गर्न सकिँदैन र?